को जिउमा पसेर आएको अरे भगवानै, त्यही भएर उसले उ गरेको अरे यस्तो।
ए हजुर हजुर, बालेनको जिउभित्र भगवान छ, आत्मामा भगवान,
भगवान पसेर आएर उसले खोला नबसे भनेको थियो पहिला, अरे उनीहरूले सुनेन अनि लग्यो।
हजुर हजुर, भनेको थियो। ए ल, अब चाहिँ तपाईँलाई एउटा घर दिने भयो यहाँ ठ्याक्कै, के गर्नुहुन्छ भन्नुहोस् त?
बसिँदैन हामी।
बस्नुहुन्न? दिदी के गर्नुहुन्छ?
नबस्ने खोलाको छेउमा चाहिँ डरलाग्दो भयो, नबस्ने, त्यसै दिए पनि नबस्ने।
खोलाले खाइहाल्छ।
अब यसरी बगाएर लाँदो रहेछ, बौलाएर आउनु हुँदो रहेछ उहाँ पनि। यो पनि भगवान्को कृपा नै हो।
बालेनले गरेको काम सबैले अब नराम्रो त भनेको छैनन्, हामीले पनि नराम्रो भन्न मिलेन, राम्रै छ नि।
बालेन शाह एउटाले मात्रै गर्छु भनेर चाहना गरेर त केही पनि हुन सक्दैन।
एकजना चाहिँ कस्तो मान्छे हो तपाईँको विचारमा?
मेरो विचार ऊ एक के अरे एजुकेटर, एउटा इन्जिनियर मान्छे हो, एउटा के भिजन लिएर आएको मान्छे हो।
भनेपछि 12 वर्षमा खोला फर्किन्छ भन्थे, फर्क्या हो त अब?
अब खोलाले मेरो भाग मै खान्छु भन्छ अरे, त्यही भएर आएको होला नि।
देखाइदियो यो तपाईँको हिजो होइन, यो पहिल्यैको कुरा, यो बालेनलाई मात्रै एउटा दोष लागियो, तर काम चाहिँ पहिल्यै गरिराखेको रहेछ नि त।
मेरो विचार चाहिँ हाम्रो चाहिँ एउटा घरमा त चाहिँ नि 6 इन्ची पाइप चाहिन्छ भने यत्रो खोलामा त यति ढल जस्तै खोला बनाएर हुँदैन नि, ल हो कि न त?
हो दर्शकबिन, अन्त के हुन्छ थाहा छैन। हिजो आएको भेलले बगाएर ल्याएका लेदो माटो कङ्क्रिटहरू काठमाडौँ महानगरमा भने धमाधम उठ्न थालेको छ। मेयर बालेन शाहको निर्देशनमा महानगर क्षेत्रभित्र पर्ने नदी आसपासमा रहेका हिजो भेलले ल्याएका माटो कङ्क्रिटहरू यसरी धमाधम उठाएर गाडीमा हालेर लाँदैछन्। यो बाढी भेलले नदी किनारमा रहेको सडकहरूमा थुपारेको फोहोरलाई यसरी उठाउँदै हुनुहुन्छ, डोजरै चलाउनु पर्ने अवस्था आएछ।
हजुर, यस्तो व्यापक छ कि अब तपाईँको माटो तपाईँ हेर्नुहोस्, लेडोहरू छन् होइन। अब यसलाई चाहिँ लेडोले चाहिँ तत्कालको लागि चाहिँ तपाईँले एक्सकाभेटरले चाहिँ जेसिबीले गर्ने समस्या आइपरेको छ। हामीले यो सुकेको अलिकति लेडो नभएकोलाई मात्र हामीले चाहिँ अहिले हालमा गरिरहेका छौँ। अनि ट्राफिक जाम हुने ठाउँमा, अनि दोबाटोमा, पुलमाथि हामीले चाहिँ अहिले चाहिँ त्यसले चाहिँ निरन्तर दिइरहेका छौँ अहिले कामको लागि। त्यही हो।
क्षेत्रभित्रका नदी किनारका यस्ता सडकमा थुप्रिएका सबै माटोहरू उठ्छन्।
हजुर, उठाइरहेका छौँ हामीले। पहिला पनि त्यस्तो भएको थियो, एकचोटि दुईचोटि भइसकेको छ, यसले तिनचोटि भइसक्यो हाम्रो बाढी आएको क्रममा हामीले यसरी निरन्तरता दिइरहेको छु। अब यसलाई चाहिँ यस
कर्मचारीहरू कतिजना अहिले यहाँ खट्नु भएको छ?
हाम्रो 300 जना खटिरहेको छ।
300 जना है।
हजुर, ठाउँ ठाउँमा छन्, हाम्रो पाइन्ट पाइन्टमा छन्। यो ठाउँमा मात्र होइन कि हाम्रो अब जस्तो कि तपाईँ मान्नुहोस् बल्खुतिर छन्, हाम्रो नरे फाँटतिर छन् होइन, त्यसपछि गोपकृष्ण एरियातिर, कपन एरियातिर, अनि हाम्रो उता हाम्रो बालाजु एरियातिर, यो अब धोबी खोला यो एरिया भइहाल्यो डोबानतिर होइन, यस्तो धेरै छन्। अझ कुना काप्छ यो सुकुम्बासी जस्तो ठाउँमा त भित्रभित्र कति छन्, हामीले बोलाएको बोलाइ छन्, भित्र आइदिनु भन्नुहुन्छ। अब मेन रोडमा हामीले चाहिँ अब विशेष गरेर निरन्तरता दिने भन्ने कुरा आएको छ अफिसबाट।
दुर्घटनाहरू धेरै हुन सक्छन् यो मेन रोडमा भनेर चाहिँ
तपाईँको यहाँ बिहान 4-5वटा बाइक लडिसकेको छ, मैले 2-3वटा उठाइदिएँ। अनि माथि पनि त्यो पुल अगाडि पनि माथि त्यो हाम्रो युएन पार्क जाने बाटोमा पनि दुईवटा बाइक लडेको थियो, हामीले उठाइदिएँ। अहिले हल्का घामले गर्दा सुकेको छ, अहिले धुलो उड्ने क्रममा छ अहिले चाहिँ।
अब यो भोलि पर्सिसम्ममा यो सबै तपाईँहरूले चिरिचट्ट बनाउनुहुन्छ?
हजुर, 4-5 दिन लाग्छ। हजुर, 4-5 दिन लाग्छ। हजुर हजुर, जताततै छन् सर।
जताततै छ होइन?
त्यो भएर अब एक ठाउँमा मात्र भएको भए त्यसले चाहिँ फोकस गर्न मिल्थ्यो, जताततै छन्, अब एकैचोटि चाहिँ भ्याउन गाह्रो हुन्छ।
मान्छेले गर्ने ठाउँमा मान्छेले र डोजर चाहिने ठाउँमा डोजरै प्रयोग गर्नुभएको छ।
हजुर हजुर, अब त्यसमा मान्छेले लगाउनु पर्ने ठाउँमा चाहिँ मान्छे लगाइरहेको छौँ। अब स्काइबेटर जेसिबी लगाउनु पर्ने ठाउँमा चाहिँ मेसिन लगाइरहेको छौँ हामीले चाहिँ।
माटो कतिपय फोहोरहरू चाहिँ उठाएर लानुहुन्छ कि यो के छ?
अहिले माटोहरू चाहिँ यही ठाउँमा हाम्रो खाली जग्गामा पनि व्यवस्था गरिरहेको छु। किन भन्दाखेरि हाम्रो गाडीको अभाव पनि भइरहेको छ। ठाउँ ठाउँमा फोहोरले गर्दाखेरि फोहोरहरू चाहिँ हामीले टेकुमा लाने गरेको छौँ। माटोहरू चाहिँ यही हाम्रो खोला छेउ साइड साइडमा हामीले फाल्ने गरिरहेको छौँ व्यवस्था गरेर।
यो खोलामा फाल्ने चाहिँ हुँदैन?
हजुर, फाल्नु चाहिँ माटो त्यो फोहोर चाहिँ खोलामा फाल्दैनौँ हामी। फोहोरहरू चाहिँ माटो चाहिँ यस साइडमा हाम्रो यो जुन हाम्रो जो यो पार्क बन्ने ठाउँ छ नि, त्यसो ठाउँमा हामी माटो मिलाउँछौँ हामी त्यसमा।
यसलाई फेरि अब यो फोहोरहरूलाई छुट्याएर व्यवस्थापन गर्नुहुन्छ?
हजुर, त्यो गर्छौँ हामी। अब चाहिँ मेन चाहिँ हाम्रो बाटोलाई चाहिँ गाडी गुड्ने बाटोलाई चाहिँ हामी व्यवस्था गर्न लागेको छौँ हामीले। मेन कुरा चाहिँ अवरोध नहोस् भनेर।
सिलिन्डरहरू सब बगाएर ल्यायो।
भनेपछि यो अहिले चाहिँ खोलाको वितण्ड हो कि यो जनताले खोला मास्न थालेपछि यस्तो समस्या हुन थाल्यो?
अब खोलाकै वितण्डलाई बालेनले बस बाटो बनाऊ उ गरौँ भन्दा सबै आन्दोलन गर्ने।
ए हजुर हजुर, ए सुन्नु भएको छ?
हजुर, अहिले
अहिले अदालतले चाहिँ यो खोलाको मापदण्ड कायम गर्नु भनेर आदेश आएपछि बालेन शाहले आफ्नो फेसबुकमा चाहिँ सूचना जारी गरेका थिए, बालेनले नै गरेको हो, बालेनले नै भत्काउन लाग्यो भनेर विरोध पनि गरिरहेको थियो नि।
गरिरहेको थियो। अहिले अब खोलाले गरेपछि कसलाई विरोध गर्ने त? खुकुरी सबै निकालेर आउने भत्कायो भन्दै।
भनेपछि 12 वर्षमा खोला फर्किन्छ भन्थे, फर्क्या हो त अब?
अब खोलाले मेरो भाग मै खान्छु भन्छ अरे, त्यही भएर आएको होला नि।
काठमाडौँवासी नै हुनुहुन्छ, काठमाडौँ महानगरवासी नै हुनुहुन्छ तपाईँ?
हजुर, हामी यहीँ बस्छौँ शङ्खमूलतिर।
अहिले के छ काठमाडौँ महानगरमा मेयर बालेन आइसकेपछि परिवर्तन कस्तो छ
बालेनले त राम्रो गरिरहेछ, तर सबैले उसको विरोध गर्छन्।
है?
उसले कस्तो राम्रो बनाएको थियो, यिनीहरू सबै खै यस्तो बनाइहालिदियो। अब
उहाँले भनेको पुगेको पनि छ, उहाँले भनेको एकदम पुग्यो है, पुग्छ।
पुग्छ है?
उहाँले भनेको कुरा ठक ठक पुगिराखेको छ, तर कसैले कसैले विश्वास गरे, कसैले विश्वास गरेनन् होइन।
के चाहिँ पुगेछ खासमा? उहाँले भनेको कुरा के चाहिँ पुगेछ?
अब उहाँले भनेको सबै त अब नपुगे पनि आधी उधी त पुग्दै जाँदै थियो, तर अब यसो ध्वस्त नष्ट चाहिँ अब भगवान्ले नै दोष लाउनु कि भगवान्बाटै आएको पानी हो, मान्छेले झारेको होइन। अब कसलाई लाउनु दोष, अब के गर्नु, यो अब यस्तै भयो नराम्रो। अब राम्रै मान्नुपर्छ, अब भगवान्लाई पनि अब
बालेन कस्तो नेता लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ, एकदम विश्वास लाग्छ मलाई त।
विश्वास छ?
हजुर विश्वास।
के गर्दैछन् त्यस्तो विश्वास जित्ने
अब सबै कुरो के भन्नु र, अब सबै राम्रो गर्नुभएको छ नि।
बालेनले सबै राम्रो गरिरहेछ,
अब बाटोघाटो यहाँ त्यहाँ जनतालाई अब यता बिग्रियो उता बिग्रियो, उहाँले धेरै केयर गरेको भएको छ।
है? छिटो छरितो एकदमै एक्सनमा आउने होइन,
छिटो छिटो एक्सनमा आउने, अब यो गरौँ त्यो गरौँ।
थोरै बोल्ने धेरै काम गर्ने भन्छन्, हो त?
हजुर हजुर, थोरै बोल्ने धेरै भाषण मात्रै हुन्छ।
थोरै बोल्ने धेरै काम गर्ने भन्छन्, यहाँ त भाषण मात्रै हुन्छ नि त देशमा।
अब उहाँले चाहिँ अब गर्दै लाँदै पुर्याउँदै हुनुहुन्छ आजसम्म। अब के हुने हो,
दिदीलाई चाहिँ ठ्याक्कै बालेन शाहले गरेको काम कुन चाहिँ मनपर्छ ठ्याक्कै?
सबै काम राम्रो छ उसको।
हो,
बाटोघाटो पार्किङ यो ऊहरू बनाएकोहरू।
बाटोघाटो अब खाडुला खुल्ली
अहिले त अनि खुब विरोध गरिरहेछन् नि बालेनको, के भन्नुहुन्छ विरोधीहरूलाई?
विरोधीहरूलाई त्यही विरोध गरेर त यस्तो हुन्छ, बगाएर लान्छ।
है
पहिला उसले भत्काएर नलाने थियो नि,
ओहो है।
नलाने थियो,
उनीहरू उठेको भए होइन। हिजो कति ल्यायो त अनि
अब यो खोलाको छेउमै चाहिँ कसैले घर दियो भने तपाईँहरू के यो घर लिएर बस्नुहुन्छ? सित्तैमा कसैले दियो भने
हामीलाई त पहिले नै, अहिले किनबेचमा पनि खोलाको छेउमा कसैले लिँदैन, अनि
लिनुहुन्न तपाईँहरू? होइन, कसैले ल अब चाहिँ तपाईँलाई एउटा घर दिने भयो यहाँ ठ्याक्कै, के गर्नुहुन्छ भन्नुहोस् त?
बसिँदैन हामी।
बस्नुहुन्न? दिदी के गर्नुहुन्छ?
नबस्ने खोलाको छेउमा चाहिँ डरलाग्दो भयो, नबस्ने त्यसै दिए पनि नबस्ने।
खोलाले खाइहाल्छ।
अब यसरी बगाएर लाँदो रहेछ, बौलाएर आउनु हुँदो रहेछ उहाँ पनि। अब यो पनि भगवान्को कृपा नै हो।
नमस्कार, हजुरको परिचयबाट छौँ हामी।
नमस्कार, म ध्रुव प्रसाद पौडेल, यहीँको लोकलवासी हुँ।
च्यासलवासी हुनुहुन्छ, च्यासलको स्थानीय।
च्यासल होइन, यो कोटेश्वरवासी भन्नु।
च्यासल चाहिँ खास कतातिर, यो यही हो नि त एरिया?
च्यासल चाहिँ यो च्यासल चाहिँ पारी पर्यो, यो चाहिँ वारीपट्टि पर्यो।
पारिपट्टि वारिपट्टि हुनुहुन्छ है। हिजोको एउटा चाहिँ घटनालाई, हिजोको भेललाई, हिजोको काठमाडौँलाई, सिङ्गो देशलाई कसरी हेर्नुभयो?
यो चाहिँ भैपरि आयो भनौँ न। 81 अब पानीहरू हेरेर आउने भने त 12 वर्ष पनि खोलो पर्खिन्छ भन्छन्, 20 वर्ष नि आउँछ, कहिलेकाहीँ अलिकति लामो समय नै आउँछ, छोटो समय नै आउँछ। यो यस्तो किसिमको चाहिँ हरेकचोटि भइ नै रहन्छ भनेर सोच्नुपर्छ हामीले।
आउन चाहिँ आउँछ, यो बाबुबाजेले भनेको एउटा उखान
आउँछ आउँछ होइन, एकदम 100% आउँछ। हामी त के भनेदेखि म त हेटौँडामा बसेको थिएँ खोलाकै छेउमा। खोला भनेको चाहिँ के भनेदेखि आज एकपट्टिबाट गुड्छ, भोलि अर्कोपट्टि गुड्छ, त्यसले एरिया धेरै लिन्छ, धेरै लिन्छ एरिया।
पक्कै पनि है, देशैभरि चाहिँ आयो। तर काठमाडौँ भनेको सुरक्षित ठाउँ, नेपालको राजधानी, तपाईँ हामीले सबैभन्दा व्यवस्थित र सुरक्षित ठाउँ छ काठमाडौँ भनेर आउँछौँ नि। आज यो काठमाडौँ उपत्यकाको यो अवस्था देख्दा पनि यो भेल आएको हो कि के भयो, यो अत्याचार के भइरहेछ?
अत्याचार चाहिँ के भइरहेछ भनेदेखि अत्याचार चाहिँ यस्तो भएको छ कि जुन छ 21 सालमा नापी गरेर 21 सालमा चाहिँ खोला भएका जग्गाहरू चाहिँ राज्यले नै अधिग्रहण गरेको छ। वास्तवमा भन्दाखेरि कसरी अधिग्रहण गरेको छ त भनेदेखि जस्तै एक्जाम्पलको लागि म तपाईँलाई भन्छु, हेर्नुहोस् पारिपट्टि च्यासलतिर हेर्नुहोस् होइन, हेर्नुभयो।
हेऱ्यौँ,
तर के छ त भनेदेखि यहाँबाट 100 मिटर त खोलो छ, खोलो छ।
ठुलो छ।
100 मिटर खोलोमा चाहिँ के भने गभर्मेन्टको निकायले नै यो के भन्न भनेदेखि यस्तो गराएको छ। हिजोको दिनमा चाहिँ के भनेदेखि मन्त्रीमै रहेका मान्छेहरूले आएर उद्घाटन गरेका छन्।
अब सुन्नुहोस्, अब हामी त्यहाँ पोइन्टमा जाउँ। 21 सालको हालसाबीको कुरा गर्नुभयो तपाईँले होइन?
हजुर,
त्यति बेला अन्याय भयो, जनताहरू किन बोल्नु भएन?
त्यो बेलामा अन्याय भयो। किन भनेदेखि यहाँ
जनताहरूलाई त अन्याय भएर छ नि त, सार्वजनिक जग्गा चाहिँ अतिक्रमण भयो, जनताको जग्गा चाहिँ सार्वजनिक गर्ने, सार्वजनिक भन्दै चाहिँ यहाँ चाहिँ
होइन, यहाँ त 21 सालमा त खोलो थियो। त्यो खोलाले छोडेको जग्गामा चाहिँ के भन्नु भनेदेखि यो कसले अधिग्रहण गर्यो भनेदेखि सरकारले नै अधिग्रहण गर्यो के गर्यो।
गर्यो।
कसरी गर्यो भन्नलाई नि हेर्नुहोस्, अहिले जस्तै एक्जाम्पल लाग्यो त्यो एमालेको पार्टी अफिस बसेको छ, त्यस पछाडि गएर यो तुलसीलाल भयो, यो के अरे फुटबल ग्राउन्ड भयो, यही खोलाको जग्गा हुन्। यो जुन ठाउँमा खोलो भइरहेको छ यो व्यक्तिको जग्गा हो।
यति बेला सिमानामा पनि छौँ हामी, ललितपुर र काठमाडौँको, होइन त?
हो, सिमानामा नै छौँ, काठमाडौँ ललितपुर भक्तपुरको छेउछाउतिरै छौँ भनौँ न।
सिमानामै छौँ नि त हामी, होइन? च्यासलमै, पारी च्यासल छ वारी। अब यो हिजोको वितरण एउटा चाहिँ बाढीको वितरण देख्नुभयो नि।
हजुर, यो देखियो होइन।
अब सुन्नु न, अन्त पनि धेरै डुबान भयो यो च्यासल, होइन? यो एउटा हाइटै ठाउँ, यही ठाउँमा चाहिँ धेरै डुबान किन भयो त फेरि?
यो ठाउँमा किन भयो भनेदेखि अब खोलो खोइ त, खोलो खोइ, खोलो त के भन्न भनेदेखि यतापट्टिबाट 20 मिटर पुर्याउने भनेको छ, के भन्न भनेदेखि यो 20 मिटर यताबाट पुर्याएको छ, उता खोलो 100 मिटर उता छ, उतापट्टि चाहिँ के भन्नु भनेदेखि राज्यले नै गरिदिएछ होइन, राज्यले नै गरे भन्नु पऱ्यो नि। त्यो त के भनेदेखि कसैको तपाईँ हाम्रो सबैको सम्पत्ति हो नि आखिर, के भनेदेखि रहेकोमा त
अब यो ठाउँमा राज्यले गर्यो, अन्त चाहिँ फेरि कसले गर्यो त? अन्त पनि धेरै ठाउँमा डुबान भए।
कतिपय ठाउँ त अब सुकुम्बासीहरू बसिरहेछन्, त्यो सरकारले उठाउन सकिरहेको छैन होइन। सुकुम्बासीको पनि व्यवस्था गर्नु पर्यो होइन, उनीहरूलाई पनि कहाँ लाने लानु पर्यो। यो खोलालाई चाहिँ कस्तो भनेदेखि अलिकति जस्तै अब यो 20 मिटर भन्ने ठाउँमा चाहिँ 40 मिटर जति चाहिँ खोलाको बग्ने भाग राखेर त्यस पछाडि यसलाई चाहिँ कस्तो भनेदेखि एकदम भी आकारले खोलाको पानी जति धेरै ठुलो बढ्दै आउँछ रोडहरूलाई चाहिँ हाइट गर्ने, अनि रोडहरूलाई हाइट गरेर त्यस्तो गरेर बिरुवाहरू रोप्ने, त्यस्तो गऱ्यो भनेदेखि त यस्तो वितरण आउँदैन।
यति बेला त जनताहरूले एउटा आवाज उठाउन थालेका छन्, काठमाडौँ महानगर त साँच्चीकै मेयर बालेन शाहले चाहिँ काम गर्ने एउटा चाहिँ काम गर्ने युवा आएको छन्, काम गर्न दियो भने त छुट्टै तपाईँले अहिले भने जस्तै पनि गर्न सक्छन् भन्छन् नि। के भइरहेछ अहिले काठमाडौँ महानगर?
तर बालेन शाह एउटाले मात्रै गर्छु भनेर चाहना गरेर त केही पनि हुन सक्दैन।
त्यो एकजना चाहिँ कस्तो मान्छे हो तपाईँको विचारमा?
मेरो विचार ऊ एक के अरे एजुकेटर, एउटा इन्जिनियर मान्छे हो, एउटा के भिजन लिएर आएको मान्छे हो होइन। त्यो उहाँलाई हाम्रो पनि के भनेदेखि धेरै धेरै चाहिँ ऊ छ, शुभकामना छ होइन।
भोट त तपाईँहरूले हालेर जिताउनु भयो होला, यति बेला विश्वमा चर्चा छ मेयर बालेनको, देशका अरू नेता संसद मन्त्रीहरूको चर्चा छैन,
हो जित होइन, हामीले भोट दिएकै हो,
होइन? मन्त्रीहरूको चर्चा छैन यति बेला देशमा, मेयर बालेनको चर्चा विश्वमा छ नि।
अब विश्वमा छ
तपाईँहरूले बनाउनु भयो आखिर।
बनाएको हो।
अब उहाँले काम कसरी गर्नुभएको छ, सल्लाह सुझाव के छ उहाँलाई?
उहाँलाई चाहिँ के सल्लाह सुझाव छ भन्नलाई भनेदेखि उहाँले चाहिँ के भनेदेखि अर्थ यस्तो यस्तो चिजहरूलाई कानुन अनुसारबाट चाहिँ आफ्नो उसमा चाहिँ व्यवहारमा चाहिँ चलेर जानुहोस्। किन कानुन अनुसारबाट उहाँ कानुनमा चाहिँ उहाँलाई चाहिँ जस्तै ऊ हुनुभयो भनेदेखि
होइन, कानुनभन्दा बाहिर गएको भए अहिलेसम्म बालेनलाई छोड्थे र भने
होइन, कानुनभन्दा बाहिर गएको त बालेनको पनि त देखियो नि, उहाँ कहाँ भत्काउनु भयो एक दुई ठाउँमा कम्पाउन्ड पनि भत्का कम्पाउन्ड पनि त लगाइदिनु पऱ्यो, उहाँले पनि त लगाइदिनु पऱ्यो, बालेनले पनि लगाइदिनु पऱ्यो।
कहाँको थियो दाइ ठ्याक्कै त्यो चाहिँ?
यो यता रवि भवनपट्टिको थियो होइन, त्यो पनि भयो
जनताले त भन्छन् बालेन शाह नियम विपरीत गएकै छैनन्, यदि नियम विपरीत गएका भए त अहिले नेताहरूले मिलेर, पार्टीका नेताहरूले मिलेर जेल हालिसक्थे भन्छन्।
होइन। बालेन शाहको मैले एउटा कुरो के देखेँ भन्न भनेदेखि उहाँ भिजनमा ठिक छ, उहाँहरूले के भन्न भनेदेखि अहिले 500 जना चाहिँ प्रहरीहरू हाल्न राख्न भर्ना गर्नु भएको छ है। त्यो 500 जना प्रहरीहरू भर्ना गरेर प्रहरीहरूको व्यवहार देख्दैखेरि मन परेन। किन भन्नु भनेदेखि उनीहरूले के भन्नु सम्झाउने बुझाउने के गर्ने कसो गर्ने गरेर चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले हातपातसम्म गरेर गर्नुभएको छ। त्यो चाहिँ मलाई चाहिँ यो यस्तो कुरा चाहिँ राम्रो लागेन बालेनजीको पनि। बालेनले गरे त होइन यो, किन भन्नु भनेदेखि उहाँको टिमले गर्यो भनेर भन्दाखेरि चाहिँ के भने उहाँले उहाँको टिमले पठाएको यो प्रहरीहरूको चाहिँ यो चाहिँ उनीहरूको हविगत मन परेन मलाई।
के कुरामा चाहिँ ठ्याक्कै भन्नु त तपाईँलाई, जस्तै
के कुरा भनेदेखि जनताहरूसँग चाहिँ के अरे ड्याम ड्याम भिड्न जाने होइन। अब त्यो कानुन अनुसार त्यो देखायो यताउता देखायो भनेदेखि बालेनले पनि त्यहाँ अफिसमा गएर भेट नदिने होइन, कतिपय कुराहरूमा चाहिँ भेट नदिने, अब कता जाने कता जाने अनि गएर गएको छौँ हामी, ग्रुपमा गएको छौँ।
तपाईँ जानुभएको छ अहिलेसम्म भेट्न? तपाईँ जानुभएको छ?
केही दिन अगाडि हामी भेट्नु भनेर भेटिएन, किन भेट्नु, हामी बाहिर गयौँ फर्केर आयौँ।
भेट्नुभयो? के थियो योजना तपाईँको?
हामीहरूको त यही बागमतीको विषयमा थियो, यही भत्काएको विषयहरूमा।
होइन, अनि नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सेना, महानगर प्रहरी बलको एउटा चाहिँ कार्यदल हुन्छ, त्यसको सिस्टमहरू केही होला, छुट्टै होला, जसरी अब जनताहरूसँग चाहिँ नरम भएर बोल्नुपर्ने भन्ने तपाईँहरूको गुनासो।
नरम भएर बोल्नुपर्ने होइन, के छ त्यो के भन्नु भनेदेखि के हो,
अब फेरि यस्तो पनि त हुन्छ नि, कार्यमा खटिसकेपछि एउटा टिमवर्कमा हिँडिसकेपछि चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न भावनामा डुब्ने कुरा पनि त हुँदैन होला फेरि। अब तपाईँले कतिपय भावनाको कुराहरू पनि हेर्नुभयो होला।
भावना पनि हुनु पऱ्यो नि, मान्छेमा भावना हुनु पऱ्यो। कुन गिल्टी भयो, कुन के अरे दोषी, कुन निर्दोषी, के छ तपाईँ?
होइन, एउटा देशको रक्षा गर्ने एउटा चाहिँ सिपाहीले, सुरक्षाकर्मीले उसले पहिले नै भन्या हुन्छ, गल्ती गर्नेलाई मेरो बाबुआमालाई पनि छोड्दिनँ भन्या हुन्छ।
होइन होइन, यो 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 कतिवटा कुराहरूमा चाहिँ यस्तो पनि भएको छ बाबु है। यो के भनेदेखि एकदम
उसले कसम खाएरै अगाडि बढ्या हुन्छ, जबकि एउटा सिपाहीले होइन
जतिसुकै कसम खाए पनि हेर्नुहोस्, हामीले देखेको हिजो एमाले आउँदाखेरि पनि तपाईँको के भने के के न गर्छ भनेर चाहिँ हामीहरूले हालेको के अरे उ गरेको हो। माओवादीले पनि हिजो के के न गर्छु भनेर भन्यो, आज आउँछ।
पहिला होइन
यो युवाहरूको चाहिँ के भने प्रत्येक 15 वर्ष 12 वर्ष 15 वर्षमा हामी जस्तो मान्छे बुढो हुँदै जान्छौँ, नयाँ युवाहरू आउँछ, नयाँ चाहना त पक्कै खोज्छ नि बाबु। यो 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 त के भने ओल्डमा खोज्छ।
यहाँ त अब सुन्नुहोस् न, देशमा यति ठुल्ठुलो पार्टी छन्, यति धेरै पार्टीमा जनसङ्ख्या छन्, एउटा मेयरले चाहिँ काठमाडौँ महानगरमा काम गर्दा यति धेरै चर्चा छ, अब फरक के छ क्या? अब तपाईँले भोट हालेका नेताहरू र उहाँमा फरक के छ ल भन्नुहोस् त। अब यो चाहिँ तपाईँले कुनै पनि हुन्छ नि आग्रह पूर्वाग्रह नगरिकन
उहाँ होइन, उहाँको चाहिँ के छ भन्नु होला भनेदेखि अलिकति के छ भन्नु होला भनेदेखि उहाँले चाहिँ जस्तै होइन, त्यसो भएर मान्छेले के भन्छन् भन्नु होला भनेदेखि एउटा बुढो मान्छे प्रधानमन्त्री बनाउनु र भर्खरको यङ केटाहरू चाहिँ के भनेदेखि बनाउनुमा के फरक पर्छ भनेर भन्ने चाहिँ एउटा हुन्छ नि। त्यस्तै किसिमको चाहिँ कस्तो हुन्छ,
होइन, यहाँ त उमेरले मात्रै बुढो हुन थाले भन्छन् नि, फेरि बुढाको दिन सके भन्छन् क्या। युवाहरू भिजनरी जस्तै इन्जिनियर पढेका तपाईँका पनि छोरा भाइ भतिज होलान्, भोलि आज बालेनको एउटा बाटोले उनीहरूले पनि सोचिरह होलान् होइन, अब केही गर्छु भन्ने इमान्दार भ्रष्टाचार नगर्ने मान्छे चाहियो नि त देश परिवर्तन गर्न। यहाँ बुढा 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 भन्ने, हामी राम भक्त गर्ने भावनामा डुब्ने, अनि खालि रुखमा सूर्यमा हँसिया हतौडामा होइन। अब यो परिवर्तन त गर्नु पऱ्यो नि त नागरिकले, परेन?
त्यो त परिवर्तन त गर्नुपर्छ।